जसले यो रकम चाहिँ देश विदेशमा भएका आफन्तहरूसँग रिक्वेस्ट गरेर उहाँको सहयोगको लागि जम्मा पार्नु भएको छ, उहाँ यसको नेतृत्व गर्नुभएको छ। उहाँलाई हामीले दुई तिनवटा प्रश्न गर्न चाहन्छौँ। खासमा यो सहयोग गर्ने वातावरण चाहिँ कसरी बन्यो?
यो सहयोग गर्ने वातावरण चाहिँ पहिला उहाँको त्यो अवस्था थाहा पाइसकेपछि हामीले चाहिँ एकजना दाइ हुनुहुन्छ हाम्रो नजिकैको छिमेकी दाइ, उहाँ चाहिँ साउदीमा हुनुहुन्छ अहिले। अनि उहाँ दाइले र मैले चाहिँ पहिला सल्लाह गऱ्यौँ, अब उहाँलाई अलिकति केही थोरै रकम हामीले जुटाउन सके पनि केही राहत हुन्थ्यो कि केही हौसला बढ्थ्यो कि भन्ने धारणाले हामीले यो हामी दुई भाइको सल्लाहले चाहिँ हाम्रो उहाँको साथीहरू अनि मेरो साथीहरू सम्पूर्णमा हामीले यो कुराहरू सेयर गऱ्यौँ। त्यसपछि चाहिँ अहिले यो रकम जम्मा भएको।
तपाईँहरू एउटै गाउँले हुनुहुन्छ,
हजुर, पहिला चाहिँ हामी एउटै वल्लो पल्लो गाउँ होइन,
उहाँलाई राम्रोसँग चिन्नुहुन्छ बुद्धिमानजी?
राम्रोसँग चिन्छु। पहिला चाहिँ यस्तो घटना मैले 81 एउटा कुन मिडियाले आएको थियो होइन, त्यसमा चाहिँ मैले देखाएको थिएँ। अनि देख्दाखेरि पहिला चाहिँ एकदम चिन्न गाह्रो भयो, पछि मैले त्यो हेर्दै गएँ, लास्टसम्म हेर्दै गएँ, अनि पछि एक्कासी याद भयो मलाई। पहिला हामी सानो छँदाखेरि चाहिँ चिन्थेँ, अनि पछि चाहिँ याद भएको।
सँगै खेलेका साथीहरू
सँगै खेल्ने भन्दा पनि वल्लो पल्लो गाउँ हो, कहिलेकाहीँ देखाभेट हुन्थ्यो, तर हामी चिन्थ्यौँ।
आफ्नै गाउँको भनेर बढी माया लाएर यो सङ्कलन गर्नुभयो कि मतलब यो सहयोगी मन नै छ तपाईँसँग कि हरेक मान्छेलाई सहयोग गर्न पाऊँ भन्ने छ?
सहयोगी मन पनि भनौँ एउटा कुरा, अब एउटा आफ्नै गाउँठाउँको भनेर पनि अब सबै।
त्यसरी पनि बढी फोर्स भयो तपाईँलाई त्यो सहयोग जुटाउनलाई होइन?
हजुर,
तपाईँलाई स्पेसल्ली बुद्धिमान कुँवरजीको तर्फबाट र हामी सबैको तर्फबाट यो सहयोग जुटाइदिनु भएकोमा हार्दिक धन्यवाद र कृतज्ञता दिन चाहन्छौँ, अर्पण गर्न चाहन्छौँ। र यस्ता सहयोगी मनहरूलाई चाहिँ विशेष गरी तपाईँमा जस्तै सहयोगी मन चाहिँ सबैमा आओस् भन्न चाहन्छौँ। र यो सहयोग चाहिँ निरन्तर यस्तो गाह्रो अप्ठ्यारो पर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निरन्तर गर्नुहोला। यो क्षेत्रमा समाजसेवाको बाटोमा तपाईँ अगाडि बढ्नुहोला भन्ने शुभकामना दिन चाहन्छौँ। धन्यवाद। राज गिरी सरले हाल उहाँ बाहिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ। उहाँहरूको अगुवाईमा कलेक्सन भएको यो सहयोग रकम चाहिँ को कसले दिनुभयो होइन, कहाँ कहाँबाट दिनुभयो र यो रकम कति छ भनेर उहाँ हाम्रो चन्द्रकला बहिनीले वाचन गर्नुहुन्छ र यो सहयोग रकम पनि हस्तान्तरण गर्नुहुन्छ। र यो मैले लिस्ट र सहयोग रकम चाहिँ उहाँलाई दिन चाहन्छु।
सर्वप्रथम दाइलाई धन्यवाद। त्यसै गरी हिमाल पोस्ट टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहेँ। यो चाहिँ हाम्रो बुद्धिमान कुँवरको लागि आज सहयोगी रकम लिएर आएको छु म, आएको छौँ हामी सबै। यो चाहिँ मैले उहाँको यो अवस्था देख्दाखेरि सर्वप्रथम योभन्दा अगाडि 2 महिना अगाडि चाहिँ मैले एउटा मिडियामा उहाँको अवस्था देखेको थिएँ। त्यतिखेर हाम्रो गाउँकै मेरो गाउँ नजिकैको दाइ हुनुहुन्छ प्रेमराज गिरी, उहाँ र मेरो सल्लाहमा चाहिँ हामीले केही साथीहरूबाट केही रकमहरू लिएर यहाँ उपस्थित भएको छु। यसमा चाहिँ जम्मा रकम हामीलाई पठाउनु भएको जम्मा रकम चाहिँ 79,455 रुपियाँ रहेको छ। त्यसै गरी यसमा मेरो व्यक्तिगत तर्फबाट 5,000 थपेर 1,04,453 रुपियाँ रहेको छ। मैले चाहिँ एकचोटि यो सम्पूर्ण रकम पठाउने व्यक्तिको नाम गर्न चाहेँ।
बाबु काट्नु नानी, क्यामेरा फेस गरेर गर है।
त्यो यता जान पर्छ क्या।
सहयोग पठाउनेहरूको नाम मैले क्रमशः वाचन गर्छु। सर्वप्रथम हामीले यो अभियान चाल्ने बित्तिकै हाम्रो सबै सल्यानीवासीहरू छौँ सबै। नरबहादुर एरी घर सल्यान है, हाल अहिले दुबईमा हुनुहुन्छ, 30,000 रुपियाँ पठाउनु भएको थियो। सिंहबहादुर पुन उहाँले 5,000, ज्योति प्रकाश सुनवार घर चाहिँ सल्यान, हाल दुबईमा हुनुहुन्छ, 3,210 रुपियाँ। अमर महतरा अहिले हाल दोहा कतारमा हुनुहुन्छ, उहाँको घर पनि सल्यान, 2,557 रुपियाँ। प्रेमराज गिरी जुन दाइ र मेरो एउटा उसमा सल्लाहमा चाहिँ यो अभियान चालेका थियौँ हामीले, उहाँले चाहिँ 5,294 रुपियाँ पठाउनु भएको छ। तिलक थापा मगर अहिले सल्यानमै हुनुहुन्छ 2,000। आइते पुन उहाँ पनि सल्यानमै हुनुहुन्छ 2,000। अनि मेरो व्यक्तिगत तर्फबाट 5,000। त्यसै गरी सल्यान घर भई अहिले साउदी अरबको सेपको कम्पनीमा कार्यरत जुद्धे रावल, मिमे कुँवर, मनबहादुर बुढा र नोकीराम गिरीको नेतृत्वमा त्यस कम्पनीमा कार्यरत सबै नेपालीको सहयोगी मनहरूले जम्मा गरेर रु 30,760 रुपियाँ चाहिँ पठाउनु भएको छ साउदीबाट। त्यसै गरी मलेसियाको जोरबारू स्थित बौद्ध कलाकार टिमले गरेको 21औँ फ्रेन्डसिप धमाकाका कलाकार सम्पूर्ण टिमहरूले, त्यसै गरी शिव प्रसाद खत्री हाल मलेसियामा हुनुहुन्छ, घर चाहिँ कञ्चनपुर, बाटुली नेपाली सिन्धुपाल्चोक घर चाहिँ, विनय दर्लामी धादिङ घर र बेस्ट अफ नेपाल युट्युब च्यानलका सञ्चालक एकराज कंवर मेरो दाइ हुनुहुन्छ गरेर उहाँहरू सम्पूर्ण मिलेर 18,632 रुपियाँ पठाउनु भएको छ। यो सबै जोड्दाखेरि चाहिँ 79,455 रुपियाँ हुन्छ। त्यसपछि मैले त्यसमा 5,000 थपेर चाहिँ 1,04,455 रुपियाँ चाहिँ हस्तान्तरण गर्दछु।
पह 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 नाति तिमी यहाँ जाऊ, क्यामेरा यहाँ ल्याउनु।
क्यामेरा यहाँ
ल रोलिङ,
त्यो पह नानी पह, त्यो उल्टो गर त, पैसा उल्टा हजार
केही गर्नु पर्दैन।
ल रोलिङ।
है।
राजन सर।
गाह्रो, धेरै गाह्रो थियो। अब हात खुट्टा पनि अलिअलि भन्दा धेरै गाह्रो लागेको थियो मलाई त। अब कुनै अब कुन हस्पिटल क्याम्पमा गर्ने मैले अब हात खुट्टा कहिले जोगिन्छ भनेर जोग्ने कहीँ पनि जोगिएन, काटेर फाल्नु पर्ने भयो। अब काटेर फाल्नुभन्दा अब त मर्नु पनि राम्रो, अब त मलाई कसले हेर्छ कसले पाल्छ अनि कसले हेर्ने मलाई, एक दिन पो हेर्नु दुई दिन पो हेर्नु कति हेर्नु र भने अब ठिकै छ, जो हुन्छ भइगयो भइगयो अब भन्नु अरू पनि छैन। घरबाट पनि फेरि फोन गर्दा अब बुढीले पनि अब जो हुने भइगयो अब म हेर्छु अनि के गर्ने त अनि भन्यो भरे पनि अब ठिकै छ त्यो पनि आयो उपचार गरेर घरतिर।
तपाईँको उमेर भर्खर 23 वर्ष भयो।
हजुर,
तपाईँलाई बाँकी जीवनको लागि अहिले तपाईँलाई कस्तो लाग्छ? नेपालीहरूको सहयोगले, दाजुभाइहरूको सहयोगले, थुप्रै मान्छेहरूले गरेको सहयोगले तपाईँको जीवन कस्तो हुन्छ भन्ने लागिरहेछ? हिजो र आजको फरक के छ?
अब पहिला अहिले त धेरै फरक छ। अब दाजुभाइ दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ र अब एउटा सरकारले गर्ने काम अब जनताले गरिरहेको छ, दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भएको छ, धेरै खुसी नै लागेको छ। सकेसम्म अब यस्तो दुःखी बिरामी अब सरकारले हेरोस् अब भन्न चाहन्छु म। सबभन्दा सरकारले हेरेपछि अब जनताले पनि अलि हेर्नु पर्दैन। अहिलेसम्म मलाई त अब जनताले सहयोग गर्नुभएको थियो, उहाँहरूलाई म यति धन्यवाद दिन चाहन्छु।
घर परिवारबाट तपाईँलाई कस्तो व्यवहार गर्नुभयो? हामीलाई नढाँटिकन बताइदिनु मिल्छ?
हजुर, अब भन्नु त अब पहिला त अब सबै राम्रै थियो, अब भाइले पनि त्यति उ गरेको थिएन। अहिले त अब भाइ पनि त्यो पनि अब एक महिनासम्म पनि अलग भइसक्यो। के छैन अब सबभन्दा अब उसको भविष्यमा राम्रै बिहा भएको, अरू केही चाहिएको छैन मलाई पनि। अब मलाई छोरी पनि केही छैन, सबभन्दा उसको भविष्य राम्रो हुनु चाहियो।
तपाईँ दुर्घटनामा परिसकेपछि तपाईँको भाइ तपाईँबाट अलग, तपाईँलाई अहिले हजारौँ भाइहरूले दाईहरूले सहयोग गरिरहेछन्, तपाईँलाई कस्तो अनुभव कस्तो छ अहिले?
हजुर। हजुर, अब धेरै अब दाइ दिदी बहिनी दाइ भाउजू यताउता आमा बुवा धेरै हुनुहुन्छ सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। अझै पनि म आफ्नै दाजुभाइ दिदीबहिनीहरू सोध्छु म, त्यति अब म भएर पनि सोध्दैन, स्वतन्त्र घर पनि हेरेन भने आफ्नै सोच म सबलाई, म सब दाजुभाइ दिदीबहिनी आफ्नै सोचेको छु मैले।
धेरै सबै मेरा आफन्त रहेछन् भन्ने लागिरहेछ होइन?
हजुर, आफन्तै रहेछन् सबै, धेरै रहेछन् आफन्त।
अहिले धेरै मान्छे यस्ता पाउनुभयो, सहयोग गर्ने मनहरू, सहयोग गर्ने आफन्तहरू पाउनुभयो। अब तपाईँलाई बाँच्ने, केही गर्छु भन्ने एउटा ऊर्जा आइरहेछ।
हजुर, अब हात खुट्टा आइसक्यो, अब केही न केही गरौँला भन्ने विचार छ। अब त्यही पनि अब एउटा म पनि अपाङ्गै व्यक्ति हो, अपाङ्गै क्षेत्रमा केही काम गर्न सक्छु म भन्ने चाहन्छु।
अपाङ्गहरूकै लागि केही गर्ने इच्छा पलायो अहिले पछिल्लो समय होइन?
हजुर। हजुर।
तपाईँ के अरे भारतबाट दुर्घटनामा परेर उपचार गरेर यहाँ आइसकेपछि तपाईँ बाँकेमा कति बस्नुभयो? आफ्नो घरमा कति समय बस्नुभयो? हजुरहरूलाई
अहिलेसम्म 50 51 जति उठेको छ, 51।
51 लाख जति उठाउनु भयो होइन?
हजुर। हजुर।
अब तपाईँको उपचार गर्न एक्ज्याक्ट खर्च कति लाग्दो रहेछ, केही थाहा भइसकेको छ? म हात खुट्टा चाहिँ के अरे राख्नको लागि कति खर्च लाग्दो रहेछ?
अब खर्च त लाग्छ भन्नुहुन्छ, डाक्टरले पनि सोधेको छु। त्यति अब भाइ अर्को बाहिर देशबाट मगाउनुपर्छ, यहाँ मिल्दैन। अब करोडसम्म त भन्नुभएको छ उहाँले। अब त्योभन्दा तलमाथि अब हुनसक्छ, अब त्यति करोडसम्म त लाग्छ भन्नुभएको छ उहाँले डाक्टरले।
1 करोड जति खर्च लाग्छ तपाईँको उपचारको लागि।
हजुर। हजुर।
भनेपछि अब नेपालीहरूले थोरै थोरै।